हेलो हेलो नमस्ते गुड मर्निङ साथीहरू, welcome back to my channel साथीहरू। आज फेरि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म फेरि पनि साथीहरू। हजुरहरूको माया साथ सपोर्टले गर्दा भिडियो बनाउँ बनाउँ जस्तो लाग्छ अलिअलि है साथीहरू, त्यही भएर पनि म भिडियो बनाउन गइराखेको छु साथीहरू। अनि हामी चाहिँ फेरि पनि बाहिरतिर घुम्नलाई निस्किसकेको छौँ छुट्टीको दिन होइन। हामी चाहिँ फेरि लुइभिल जाँदैछौँ अनि त्यही भएर भिडियो मैले सुरु गरिसकेको छु। बाटोदेखि भिडियो चाहिँ नबनाउँ जस्तो लागेको थियो, फेरि बनाउन मन लाग्यो है। अब भिडियो बनाइराख्यो भनेदेखि कहिलेकाहीँ यसो लगाउनलाई हुन्छ नि त भनेर चाहिँ मैले सुरु गरिसकेको छु। हेर्दै गर्नुहोला हाम्रो भिडियो चाहिँ। अनि हामी चाहिँ रेस्ट एरियामा आएर चाहिँ रेस्ट गर्दैछौँ भनौँ न, गाडीमा त रेस्ट त रेस्टै हुन्छ तै पनि। ल हेर्नुहोस्, यो चाहिँ म गाडीभित्रबाट भिडियो बनाउँदैछु। यहाँनिर चाहिँ सल्लाहहरूको बोट छ, धुपीको बोटहरू छ यतातिर। अनि कस्तो रमाइलो छ कि हरियाली छ। अनि त भिडियो बनाउन स्टार्ट गरेको त साथीहरू हरियाली देखेर है। ल अगाडि यस्तो छ, यतातिर चाहिँ यस्तो छ साथीहरू। यतातिर यो पार्किङ एरिया हो, यहाँ चाहिँ रेस्ट एरिया हुन्छ ठाउँ ठाउँमा। अनि मेरो छोरालाई चाहिँ सुहायो रे, त्यही भएर है। छोरी चाहिँ निदाएको छ मजाले है साथीहरू, मस्त निदाएको छ। अनि टिका पनि लगाएको छ है छोरीले चाहिँ। मेरो छोरा आउँदैछ, बाबा छोरा चाहिँ।
किन?
पानी पोखायो भने सजिलो हुन्छ नि त, गाडीमा चाहिँ हिँड्नु हुँदैन।
अहिले आफ्नो अहिले त केही छैन।
पानी अगाडि ट्रक आएर झ्याम्मै। जङ्गलहरू भइसक्यो।
Continue on I-64 West.
सानो
Parkway toward
कति उज्यालो छ आज त।
Yes, M.
Fuck me.
Boy, what is the boy? B, E, E. अब कति छिटो।
राम्रो बाटो एरिया, नेपाली खाजा घर।
Destination is on the
कहिले एकजना आउँदैन, कहिले दुई दुईजना। रुखहरूलाई पनि तिखारेर यस्तो बनाएको होला, यति राम्रो। ल हामी चाहिँ फेरि आफ्नो गन्तव्यमा आइपुग्यौँ है। हामी चाहिँ
भएको।
ल हामी चाहिँ आइपुग्यौँ। अब हामी झर्छौँ है त गाडीबाट। छोरी पनि फाइनली सुतेर उठिसके। नमस्ते गरिदेऊ छोरी, अघि बिनु गरेको थियो। नमस्ते मजाले गर न, के गरेको थियो? मिहिन पनि गर्नु। यो ढेँडो फुले जस्तो न।
Hello, hello guys,
है चाँदीको सिक्री, तर कस्तो राम्रो, मलाई त मन पर्यो कि। छोरीको थिएन, किनौँला चाहिँ भनेको सोचेको थियो, तर पनि कति यो चाहिँ के
भन अँ भनेको 1 7।
ल ग्रोसरी, हामी चाहिँ नेपाली ग्रोसरी फेरि छिरेको है। बिर्सेछु भिडियो बनाउनलाई। सामान जति हामीले लिइसक्यौँ। यहाँ डल्ले खोर्सानी रहेछ, चाउरी परिगएछ कि, इस्कुस, मुला, अनि यहाँनिर चाहिँ काउली, यहाँ डल्ले बफेलो रहेछ, यो बफ रहेछ, मैले एक प्याकेट लिएँ यो चाहिँ। अनि यतातिर चाहिँ सबै नेपालीपन रहेछ क्या। यहाँनिर चाहिँ नयाँमा आएको हामी चाहिँ। यो भटमास रातो भालेको रहेछ भुटेको। मैले चाहिँ दालमोट भुजियाहरू लिइसकेँ। अनि यो चाहिँ रातो मटर रहेछ।
एउटा चकचके बोय भेटेँ।
हजुर हो र, तिमी जस्तै मेरो छोराले चकचके बोही भेट्यो रे। अनि हामीले चाहिँ लिइसक्यौँ।
यसको मम्मीसँग टेर्ने, यसको बाबुसँग मट्टे।
हो र, तिमी पनि त टेर्दैनौ। ल हेर्नुहोस् है चाउचाउहरू। बेबी रुन्छ, हिँड हिँड छोरा। रातो भालेको चाउमिन पनि रहेछ। मियोन हिँड। बुलडकहरू रहेछ, ब्ल्याङ्केट रहेछ। यतातिर चाहिँ चाउचाउहरू चाहिँ हामीसँग पहिलाकै छ, हामी लाँदैनौँ। ल हेर्नुहोस् है साथीहरू, भिडियो चाहिँ अब चटपटे पनि पाउँदो रहेछ, अब चटपटे खाएर जान्छौँ।
मम्मी
हजुर
आउनु त। ए मम्मी आउनु, भोलि पछि म यो किन्छु है।
किन आउनु? ल नेपाली काँक्रा नि रहेछ है। यहाँनिर चाहिँ काँक्राहरू रहेछ के। मैले चाहिँ ओइलेको रेडी गरेको छु। यहाँ फ्रेस रहेछ। अनि यहाँको मालिकहरू। ल मैले चाहिँ
यो फ्रेस हो त सबसे।
यो सानो सानो लाँदैछु है। मेरो सामान चाहिँ यहाँ छ, चटपटे खाने ठाउँ।
यो चाहिँ खाने त हो। ए
ल
ओ
ल कस्तो चटपटेकै बास्ना आयो त, मिठो हाम्रो नेपालतिर जस्तै चटपटे बनाइराख्नु भएको छ दाइले चाहिँ। यहाँ बसेर खाने ठाउँ नेपालमा जस्तै है, हाम्रो नेपालमा जस्तै। नेपाल। ल हाम्रो चटपटे आयो, 2 प्लेट चटपटे, काँक्रा साँक्रा राखेर।
पिरो छ मियोनलाई त ल स्पाइसी हालिहाल्यो।
मियोन चटपटे ट्राई गर्नु त मिठो छ।
मैले
मियोन कति खाएको? नो नो नो, अब हुँदैन गाडीमा।
स्पाइसी
केही स्पाइसी छैन अब भरे गाडीमा मात्र, अहिले हुँदैन।
पानी पानी पानी
त्यो नखाएर अहिले पैसा तिर्नुपर्छ।
पानी हो।
मिठो छ।
अब एभरेस्ट त के जानु, घर फर्किनु।
घर जाने
मैले पानी यहाँ राख्छु। मेरो कुकुरले खाएन त।
एभरेस्ट त नजिकै हो।
हो र?
मम्मी यो बेबीले खाएन।
ल नखाओस्, पिरो छ नि त।
म चाहिँ कसरी बस्नुभएको? ए ठिक छ। मियोन त्यता जानुहुन्न ल, अब तिमी पिरै छ। ठिक छ त होइन?
यो हरियो मटर पनि मिठो रहेछ, त्यहाँ रहेछ त, छन् त, तर हरियो मटर क्या।
यो
ल ल
Baby backward.
साथीहरू, हामी चाहिँ मकै खाँदैछौँ, रातो भोलेको मकै कस्तो मिठो रहेछ क्या। अनि मकै, छोरी पनि मकै खाँदैछ, मकै पानी, छोरा पनि मकै खाँदैछ। हामीलाई चाहिँ भोक लागेको थियो, चटपटे खाइसक्यौँ भने अगाइएन, अनि फेरि मकै लिएर खाँदैछौँ है त।
यो मेरो फ्रेन्डको गाडी हो के?
ल साथीहरू, फेरि पनि हामी चाहिँ घुमेर आएर पनि बच्चाहरू फेरि पार्कमा आउने भनेर चाहिँ फेरि हामी यता पार्कतिर आएको छौँ। बच्चाहरू खेल्दैछ है यता साइडतिर। म चाहिँ छोटो भिडियो बनाउँदैछु यताको पनि, अलिअलि मात्रै भिडियो बनाएको छु आज उताको पनि। त्यही भएर यस्तो छ है साथीहरू मौसम चाहिँ। बच्चाहरू भएपछि के गर्नु, घुम्नु जाऊँ कि जाऊँ भन्छ, पार्क जाउँ भन्छ। अनि त्यही भएर चाहिँ फेरि पनि रेस्ट नगरिकन आउन बित्तिकै खाजा खुवाएर हामी चाहिँ फेरि यता आयौँ। मियोन।
Hello guys.
ल म चाहिँ यहाँनिर छु, तल खेल्दैछन् बच्चाहरू। बच्चाहरूको भिडियो नबनाउनु पऱ्यो, थुप्रो बच्चाहरू छ, त्यही भएर मैले चाहिँ माथि माथिको भिडियो बनाउँदैछु है। साथीहरू, म चाहिँ यहाँनिर बसिराखेको छु है। बच्चाहरू भएपछि के गर्नु है, रेस्ट गर्नु पनि नपाइने है साथीहरू। यहाँ आऊ मियोन,